दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा हामीले भुन्टी सिरियलको समीक्षा गर्नेछौँ। अब के के हुन्छ त दर्शकवृन्द? अब भुन्टी सिरियलमा पक्कै पनि हामीले भुन्टीलाई साथ दिनको लागि नयाँ पात्र आइसकेकी छन्। भुन्टी र भूपेन्द्रलाई जसरी चाहिँ एकअर्कालाई सहयोग गरिरहेका छन्, यानि कि भुन्टीले भूपेन्द्रलाई सहयोग गरेकी छन्, त्यो एउटा रियल घटना जस्तै नै छ। किनभने एउटा जीवनसाथी भनेको यस्तो चिज हो जसले हरेक समयमा साथ दिने गर्दछ, त्यो देखाउन खोजिएको छ। भुन्टी जब हस्पिटलमा आएर रगत दिँदै थिइन् त्यति बेला कोही पनि साथमा थिएन। भुन्टी एक्लै आएर भूपेन्द्रलाई रगत दिएर बचाएकी थिइन् र यति बेला पनि सबैले केही न केही बहाना बनाउँदै घर जाने बहाना बनाउँदै निस्केर गइसकेपछि भुन्टी एक्लै नै भूपेन्द्रको ख्यालमा रहेकी थिइन् र उनी त्यो त्यहाँ उपचारको क्रममा थिए र उनी त्यहाँ चाहिँ बसिरहेकी थिइन् भने कुनै एकजना व्यक्ति पछाडिबाट आएर च्याप्प समाउँछन् भुन्टीलाई। उनी च्याप्प समाएर हेर्दै गर्दाखेरि दर्शकवृन्द सुकुमाया जस्तो लाग्छ र सुकुमाया पक्कै पनि यति बेला भुन्टीलाई साथ दिनको लागि आएको हुन् कि भन्ने एउटा शङ्का छ। तर मास्क खोल्दै गर्दाखेरि दर्शकवृन्द के भुन्टी नै हुन् या होइनन् भन्ने कुरो हामी अझै पनि पत्ता लगाउन सक्दैनौँ। र भुन्टीले भूपेन्द्रलाई जसरी एउटा केयर गरिरहेकी छन् दर्शकवृन्द, हिजो बिहान भुन्टीलाई लात हानेर घरबाट निकालेका थिए, अनेक थरी उनलाई वचनहरू लगाउँदै निकालेका थिए भने दर्शकवृन्द ती भूपेन्द्रले यति बेला भुन्टीको माया नपाएको भए यो संसार छाडेर जाने थिए। दर्शकवृन्द, यति हुँदै गर्दा पनि भुन्टीले माया गर्न चाहिँ छोड्दिनन् है। उनलाई त्यहाँबाट आफ्नो दाजु टोकलेले र भाउजूले पूर्णिमाले घर जाउँ हिँड्नुहोस् भनेर बिन्ती बिसाउँदा पनि उनी गइनन्। अन्तमा भूपेन्द्रलाई त्यहाँ बचाएरै छाडे। हो दर्शकवृन्द, उनी त्यहाँ बचाउनको लागि हर तरह से प्रयास गरिरहेकी छन् भुन्टीले र भुन्टीलाई त्यहाँ टोकलेहरूले जाउँ भन्दा पनि गएनन् र अन्तमा टोकले र पूर्णिमा गएर त्यहाँबाट झोल खानेकुराहरू ल्याइदिएर आउँछु भनेर गएका थिए। र घरमा गइसकेपछि टोकेले र पूर्णिमा बिच पनि रमाइलो कुराकानी हुन्छ र टोकलेले भनेका थिए, तिमीले पहिला नै यस्तै गरेको भएर सँगै बसेको आज किन यो दिन आउँथ्यो र, होइन, यस्तो नगर्नु पर्ने थियो जस्ता कुराहरू गरेका छन् ती टोकलेले पूर्णिमालाई। र पूर्णिमाले भइगयो नि त, अब तपाईँले किन टेन्सन गर्नुहुन्छ, अब टेन्सन नगर्नुहोस्, मैले जति सक्दो चाहिँ अब कम्प्रोमाइज गर्ने कोसिस गर्नेछु र म चाहिँ त्यस्तो गर्दैन है भनेर माफी मागिसकेपछि उनीहरू मिलेका छन् दर्शक पनि। यति बेला उता बालकुमारी र भूमिका भने बिहेको लागि पैसा खोज्नको लागि सहर आएका थिए। सहर आउँदै गर्दाखेरि त्यहाँ उनका दाजु भुवनले थर्काएर पठाएका छन् उनलाई, किनभने ती भुवनले भने अब भूपेन्द्रको उपचार नगरिकन हामीले केही पनि गर्न सक्दैनौँ, हेर्नुहोस् अब भूपेन्द्रलाई उपचार पहिला गर्नुपर्छ भन्दै आफ्नी आमालाई भनिरहेका थिए दर्शकवृन्द भुवनले। र भुवनले त्यति भनेर सम्झाउँदै गर्दाखेरि त्यहाँबाट उनी गाउँ जाने कोसिस गरेका छन् र गाउँ जान्छु भनेर हिँडेका छन् बालकुमारी र पूर्णिमा। साथमा ती भूपेन्द्रका भाइ भीम पनि अब म बस्दैन यहाँ सहरमा बसेर के अर्थ छ र भन्दै उनी त्यहाँबाट घरतर्फ लागेका छन् दर्शकवृन्द। साँच्चै नै यति बेला भूपेन्द्रको परिवार छिन्न भिन्न भएको छ। भूपेन्द्रको कारणले आज बर्बाद भएको छ, बिजनेस चौपट भएको छ भनेर हामीले जुन देखिरहेका छौँ यथार्थ कुरा हो दर्शकवृन्द। उता भीम पनि गाउँ गएका छन् र बहाना पारेर एक्लै हस्पिटलमा बस्न बाध्य भएकी ती भुन्टीलाई भने साथ दिनको लागि कोही आइसकेको हामी देखेका छौँ र उनी पक्कै पनि सुकुमाया हुनुपर्छ भन्ने हाम्रो अड्कल हो। र उता अब उनीहरू गाउँ गएका छन् भूमिका बालकुमारीहरू भने उनलाई बिहेको लागि चाहिँ भूमिकासँग धन सम्पत्ति मागिरहेका छन्, सुन मागिरहेका छन्। अब साँच्चै नै कसरी अगाडि बढ्ला त त्यो कुरा हामीले त्यो थाहा पाउनलाई आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। र अब ती साथ दिन आएकी पक्कै पनि सुकुमाया हुन् र उनले भुन्टीलाई साथ दिने थिइन् भनेर भन्न चाहेँ। हस् त नमस्ते। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु।